फर्स्ट टाइम देखेको, मा कसम सेम फिल्मकै जस्तो रहेछ। म त फिल्ममा कलर करेक्सन विभिन्न मेकअप सेकअपले गर्दा यति राम्री होला भनेको सोचेकै थिइनँ। एकचोटि can I touch you please, thank you very much. आमा कसम नाजिर एक बार हमको चिमोट लो। ए नाजिर त मैले नाजिरको बारेमा के भन्नु हजुर, यतापट्टि फेरि बिल्कुल बिल्कुल कति बेला के कुरा भनेको थाहा छैन, बिल्कुल दिइरहेको छ। अनि एकछिन उभियो, के चाहिँ रहेछ त बिल्कुल, एकछिन उभियो, फोन यति बेलै आउँछ फेरि, अरूको आए पनि हुन्थ्यो, माग्नेको आउँछ। अब त्यो फोनमा पनि अर्को माग्नेकै होला फेरि।
सबैले खाएको खानाको पैसा मै तिर्छु है, उनीहरूकै गोजीबाट निकालेर। मायाले संसार थाम्दैन। लाइक सेयर अनि सब्सक्राइब गरेन भने विशाल चौतारी, हामी सबैको सुख दुःख बिसाउने विशाल चौतारी, मायाले संसार थाम्दैन।
यो माइक रोकिदिनुहोस्। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मी दाजुभाइ दिदीबहिनी, त्यसै गरी चलचित्रकर्मी, चलचित्रसँग सम्बन्धित सम्पूर्ण आबद्ध दाजुभाइ दिदीबहिनी र यस चलचित्र तिमीसँगका निर्माता, निर्देशक, लेखक, कलाकार, गायक, गायिका, भान्से, स्पोर्ट बोय सबैजनालाई सम्झिँदा सबैलाई सम्झिनु पऱ्यो नि होइन। उहाँलाई बोलाउनु नसकेर तर सबैजनालाई मेरो एकदमै धेरै धेरै शुभकामना। मलाई सबैभन्दा अचम्म लागेको कुरो हिउँ पऱ्यो कहाँ भेट्नु, गोरेपानीमा बिचरा कुकले चाहिँ कहाँ भात पकाउँदै थियो। म त्यही सोच्छु क्या, जब सुटिङको त्यो केही भिजुअलहरू देख्छु, बिचरा कुक कहाँ होला नि सुटिङमा हिरो हिरोइन त अगाडि छ, त्यो हिउँ परेको बेलामा कुक कहाँ आएर भात उमाल्दैछ, जे यहाँ त कहाँ होला। एकदमै हजुर।
उहाँको कुकको कुराहरूमा हामीले चाहिँ अब त्यो हिँडेर जानुपर्ने भएर कुक लगेनौँ, जहाँ जहाँ बस्यो त्यहीँ त्यहीँ खाएको हो हामीले। अनि यसमा यो हिउँको कुरामा चाहिँ हाम्रो ड्रेसम्यान हुनुहुन्छ जीवन भाइ, हजुरहरूसँग हुनुहुन्छ अहिले। उहाँ हिउँमा खेल्नुभयो धेरै, मैले हिउँमा नखेल, हिउँले खान्छ, औला जाला, नाक जाला, कान जाला, नखेल बाबा। फर्स्ट टाइम रहेछ बिचरा हिउँमा ऊ खेल्न पाएको, खेल्यो। अहिले उसको यहाँ दुईतिर कालो दाग छ। उसले भन्छ अहिले पनि मलाई अरू अरू सुटिङमा भेट्दा, दाइ हजुरको फिल्म त म कहिले नबिर्सिने भयो नि जिन्दगीभर, किनभने ऐना हेरेँ कि ट्याक्क कालो।
Thank you so much. र हाम्रो आकाश बाबुसँग त मेरो दोस्रो दुईवटा सिनेमा गरिसकेँ, ड्रिम गर्ल, त्यसपछि अहिले राम कहानीमा पनि छु। ऊ हाम्रो आकाश बाबुको बारेमा भन्नुपर्दा is a very good actor र मलाई लाग्छ he is born to be a star के। उसँग एउटा यस्तो चिज छ जो स्टारसँग हुनुपर्छ। फोन यति बेलै आउँछ फेरि, अरूको आए पनि हुन्थ्यो, माग्नेको आउँछ। अब त्यो फोनमा पनि अर्को माग्नेकै होला फेरि होइन, त्यो माग्ने नै त हो नि, केही न केही माग्ने फोन गरे होला। र एकदमै रमाइलो लागेको थियो दुईवटा सिनेमा, अहिले पनि काम गरिरहेको छु। र अहिले यो ट्रेलर हेर्दाखेरि एकदमै राम्रो लाग्यो, स्पेसली हाम्रो साम्राज्ञीजी, हजुर thank you, एकदमै रमाइलो लाग्यो हजुरलाई जिउँदै देख्न पाएँ। म त नत्र ट्रेलरमा फिल्ममा मात्रै देखिरहेको थिएँ, फर्स्ट टाइम देखेको, मा कसम सेम फिल्मकै जस्तो रहेछ। म त फिल्ममा कलर करेक्सन विभिन्न मेकअप सेकअपले गर्दा यति राम्री होला भनेको सोचेकै थिइनँ। एकचोटि can I touch you please, thank you very much. आमा कसम नाजिर एक बार हमको चिमोट लो। ए नाजिर त मैले नाजिरको बारेमा के भन्नु हजुरहरूलाई थाहा छैन चाहिँ, is a very good actor. उसले आफूले आफू कसको यो मेरै हो, म अहिले अलिक बिजी छु, भरे गर्नु। र नाजिर त अलरेडी उसले त प्रुफ नै गरिसकेको छ कि ऊ is a good actor भनेर। र एकदमै धेरै बधाई छ हजुरलाई। र मलाई जो चलचित्रसँग सम्बन्धित मान्छेले बनाउनुहुन्छ त्यो चलचित्रको अझै धेरै माया हुँदो रहेछ, किनकि चलचित्र क्षेत्रसँग सम्बन्धित भएर चलचित्र क्षेत्रबाट हामीले धेरै लिएका छौँ। मैले सुटिङमा पनि उहाँलाई भने, मैले चलचित्र रातो घर बनाएको थिएँ, मैले कमाएर बनाएको होइन, चलचित्र क्षेत्रलाई मेरो एउटा योगदान हो र शिशिर राणा सरको चलचित्र क्षेत्रको लागि यो एउटा योगदान हो। चलचित्रबाट कमाउने मात्र होइन, यसलाई पे ब्याक पनि गर्नुपर्छ। र हजुरलाई एकदम धेरै धेरै शुभकामना, इन्टायर टिमलाई शुभकामना। र यति भन्दै हाम्रो चाहिँ अहिले एकजना एकदमै भर्सटाइल एक्टर पनि हुनुहुन्छ, उहाँले फेरि मेरो बारेमा त खै बिल्कुल बिल्कुल बोल्नै दिएन। झ्यालपट्टि हेरेर म ठ्याक्कै झ्यालमा उभिएपछि उता देखिँदैन, ब्ल्याक छ, शिशिर सर एकदम घोरिएर यतापट्टि फेरि बिल्कुल बिल्कुल कति बेला के कुरा भनेको थाहा छैन, बिल्कुल दिइरहेको छ। अनि एकछिन उभियो, के चाहिँ रहेछ त बिल्कुल, एकछिन उभियो। अब धेरै बेरको 15 मिनटको पजपछि फेरि पिसाब गरेर घुमेर टोइलेटबाट आइपुग्दाखेरि नेपाली चलचित्र, अब उहाँको बिल्कुल बिल्कुल।
त्यही भएर अघि पनि उहाँले बिल्कुलै गलत हो, यो बिल्कुल यताबाट आएको होइन, उहाँहरूको एकदमै अथाह माया छ होइन। त्यस विषयमा अलिकति दुई शब्दसहित शुभकामना त हजुरले दिनैपर्छ। बिल्कुल बिल्कुल
धन्यवाद। म समग्रमा तिमीसँग टिमलाई म एकदमै धन्यवाद दिन चाहन्छु। अहिले ट्रेलर देखेको यति मन पर्यो मलाई, वाउ भन्न कहीँबाट वाउ भन्दा हुन्छ, मलाई वाउ लाग्यो ट्रेलर एकदम। गीत त झनै यस्तो दामी लाग्यो, मलाई लागिरहेको थियो त्यो गीतमा कहीँ न कहीँ म पनि हुन्थ्यो भने आनन्द आउँथ्यो, त्यस्तो आकर्षित गर्यो मलाई। म सम्पूर्ण टिमलाई एकदम धन्यवाद दिन्छु र यो सिनेमा चलोस्, हिट होस् भन्ने हृदयबाट पनि म शुभकामना दिइरहेको छु। र तपाईँहरूलाई के भन्छु भनेदेखि प्रमोसनको लागि यो तिमीसँगलाई एकदमै सहयोग गरिदिनु होला। धन्यवाद। बिल्कुल बिल्कुल।
सबैले खाएको खानाको पैसा मै तिर्छु है, उनीहरूकै गोजीबाट निकालेर। मायाले संसार थाम्दैन। लाइक, सेयर अनि सब्सक्राइब गरेन भने विशाल चौतारी हामी सबैको सुख दुःख बिसाउने विशाल चौतारी मायाले संसार थाम्दैन।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
यो माइक तोकिदिनुहोस्। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मी दाजुभाइ दिदीबहिनी, त्यसै गरी चलचित्रकर्मी, चलचित्रसँग सम्बन्धित सम्पूर्ण आबद्ध दाजुभाइ दिदीबहिनी र यस चलचित्र तिमीसँगका निर्माता, निर्देशक, लेखक, कलाकार, गायक, गायिका, भान्से, स्पट बोय सबैजनालाई सम्झिँदा सबैलाई सम्झिनु पऱ्यो नि होइन। उहाँलाई बोलाउनु नसकेर तर सबैजनालाई मेरो एकदमै धेरै धेरै शुभकामना। मलाई सबैभन्दा अचम्म लागेको कुरो हिउँ पऱ्यो कहाँ भेट्नु, गोरेपानीमा बिचरा कुकले त कहाँ भात पकाउँदै थियो। म त्यही सोच्छु क्या, जब सुटिङको त्यो केही भिजुअलहरू देख्छु, बिचरा कुक कहाँ होला नि यति बेला सुटिङमा हिरो हिरोइन त अगाडि छ, त्यो हिउँ परेको बेलामा कुक कहाँ आएर भात उमाल्दैछ, जो यहाँ त कहाँ होला। एकदमै हजुर।
उहाँको कुकको कुराहरूमा हामीले चाहिँ अब त्यो हेरेर जानुपर्ने भएर कुक लगेनौँ, जहाँ जहाँ बस्यो त्यहीँ त्यहीँ खाएको हो हामीले। अनि यसमा यो हिउँको कुरामा चाहिँ हाम्रो ड्रेसम्यान हुनुहुन्छ जीवन भाइ, हजुरहरूसँग हुनुहुन्छ अहिले। उहाँ हिउँमा खेल्नुभयो धेरै, मैले हिउँमा नखेल, हिउँले खान्छ, औला जाला, नाक जाला, कान जाला, नखेल बाबा। फर्स्ट टाइम रहेछ बिचरा हिउँमा ऊ खेल्न पाएको, खेल्यो। अहिले उसको यहाँ दुईतिर कालो दाग छ। उसले भन्छ अहिले पनि मलाई अरू अरू सुटिङमा भेट्दा, दाइ हजुरको फिल्म त म कहिले नबिर्सिने भयो नि जिन्दगीभर, किनभने ऐना हेरेँ कि ट्याक्क कालो।
Thank you so much. र हाम्रो आकाश बाबुसँग त मेरो दोस्रो दुईवटा सिनेमा गरिसकेँ, ड्रिम गर्ल, त्यसपछि अहिले राम कहानीमा पनि छु। ऊ हाम्रो आकाश बाबुको बारेमा भन्नुपर्दा is a very good actor र मलाई लाग्छ he is born to be a star के। उसँग एउटा यस्तो चिज छ जो स्टारसँग हुनुपर्छ। फोन यति बेलै आउँछ फेरि, अरूको आए पनि हुन्थ्यो, माग्नेको आउँछ। अब त्यो फोनमा पनि अर्को माग्नेकै होला फेरि होइन, त्यो माग्ने नै त हो नि, केही न केही माग्ने फोन गरे होला। र एकदमै रमाइलो लागेको थियो दुईवटा सिनेमा, अहिले पनि काम गरिरहेको छु। र अहिले यो ट्रेलर हेर्दाखेरि एकदमै राम्रो लाग्यो, स्पेसली हाम्रो साम्राज्ञीजी, हजुर thank you, एकदमै रमाइलो लाग्यो हजुरलाई जिउँदै देख्न पाएँ। म त नत्र ट्रेलरमा फिल्ममा मात्रै देखिरहेको थिएँ, फर्स्ट टाइम देखेको, मा कसम सेम फिल्मकै जस्तो रहेछ। म त फिल्ममा कलर करेक्सन विभिन्न मेकअप सेकअपले गर्दा यति राम्री होला भनेको सोचेकै थिइनँ। एकचोटि can I touch you please, thank you very much. आमामा कसम नाजिर एक बार हमको चिमोट लो। ए नाजिर त मैले नाजिरको बारेमा के भन्नु हजुरहरूलाई थाहा छैन, चाहिँ is a very good actor. उसले आफूले आफ्नो कसको यो मेरै हो, म अहिले अलिक बिजी छु, भरे गर्नु। र नाजिर त अलरेडी उसले त प्रुफ नै गरिसकेको छ कि ऊ is a good actor भनेर। र एकदमै धेरै बधाई छ हजुरलाई। र मलाई जो चलचित्र चलचित्रसँग सम्बन्धित मान्छेले बनाउनुहुन्छ त्यो चलचित्रको अझै धेरै माया हुँदो रहेछ, किनकि चलचित्र क्षेत्रसँग सम्बन्धित भएर चलचित्र क्षेत्रबाट हामीले धेरै लिएका छौँ। मैले सुटिङमा पनि उहाँलाई भने, मैले चलचित्र रातो घर बनाएको थिएँ, मैले कमाएर बनाएको होइन, चलचित्र क्षेत्रलाई मेरो एउटा योगदान हो र शिशिर राणा सरको चलचित्र क्षेत्रको लागि यो एउटा योगदान हो। चलचित्रबाट कमाउने मात्र होइन, यसलाई ब्याक पे ब्याक पनि गर्नुपर्छ। र हजुरलाई एकदम धेरै धेरै शुभकामना, इन्टायर टिमलाई शुभकामना। र यति भन्दै हाम्रो चाहिँ अहिले एकजना एकदमै भर्सटाइल एक्टर पनि हुनुहुन्छ, उहाँले फेरि मेरो बारेमा त खै बिल्कुल बिल्कुल बोल्नै दिँदैन। झ्यालपट्टि हेरेर म ठ्याक्कै झ्यालमा उभिएपछि उता देखिँदैन, ब्ल्याक छ, शिशिर सर एकदम घोरिएर यतापट्टि फेरि बिल्कुल बिल्कुल, कति बेला के कुरा भनेको थाहा छैन, बिल्कुल दिइरहेको छ। अनि एकछिन उभियो, के चाहिँ रहेछ त बिल्कुल, एकछिन उभियो। अब धेरै बेरको 15 मिनटको पजपछि फेरि पिसाब गरेर घुमेर टोइलेटबाट आइपुग्दाखेरि नेपाली चलचित्र, अब उहाँको बिल्कुल बिल्कुल। त्यही भएर अघि पनि उहाँले बिल्कुलै गलत हो, यो बिल्कुल यताबाट आएको होइन, उहाँहरूको एकदमै अथाह माया छ होइन। त्यस विषयमा अलिकति दुई शब्द चाहिँ शुभकामना त हजुरले दिनैपर्छ। बिल्कुल बिल्कुल।
धन्यवाद। म समग्रमा तिमीसँग टिमलाई म एकदमै धन्यवाद दिन चाहन्छु। अहिले ट्रेलर देखेको यति मन पर्यो मलाई, वाउ भन्न कहीँबाट वाउ भन्दा हुन्छ, मलाई वाउ लाग्यो ट्रेलर एकदम। गीत त झनै यस्तो दामी लाग्यो, मलाई लागिरहेको थियो त्यो गीतमा कहीँ न कहीँ म पनि हुन्थ्यो भने आनन्द आउँथ्यो, त्यस्तो आकर्षित गर्यो मलाई। म सम्पूर्ण टिमलाई एकदम धन्यवाद दिन्छु र यो सिनेमा चलोस्, हिट होस् भन्ने हृदयबाट पनि म शुभकामना दिइरहेको छु। र तपाईँहरूलाई के भन्छु भनेदेखि प्रमोसनको लागि यो तिमीसँगलाई एकदमै सहयोग गरिदिनु होला। धन्यवाद। बिल्कुल बिल्कुल।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।